जेल रास्वपाको कब्जामा छ। यो देख्दाखेरि, यो दृश्य देख्दा तपाईँलाई कस्तो लागिरहेको अवस्था छ?
धन्यवाद। यस्तो छ, अब कसैले पनि रोकेर एकदमै त्यहाँ चाहिँ कसैले रोक्न छेक्न सक्ने अवस्था नै छैन हैन। अब यो अवस्थाको माहौल तपाईले बुझिराख्नु भएको छ हैन।
हजुर
अब देशव्यापी हामीले फेरि एकजना दुईजनाले भनेकै होइन क्या, आज जनसागर नै उर्लेको छ।
हजुर,
आज गाउँमा हेर, सहरमा हेर, टोलमा हेर, हरेक ठाउँमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र रवि दाईको कुरा नै चलिरहेको हुन्छ हैन।
चिया पसलदेखि भट्टी पसलदेखि लिएर जहाँ चाहे जेसुकै पसलमा नि रविको चर्चा छ भनेर सामाजिक सञ्जालदेखि लिएर हरेक कुरामा रवि लामिछानेको चर्चा आइरहेको अवस्था छ।
त्यो चिया पसल जहाँसुकै जेसुकै होस्,
तर यतिखेरको कुरा गर्दैछु म, यतिखेर रास्वपाको कब्जा भयो भनेर नख्खु कारागार नै रास्वपाको कब्जा भयो भनेर उर्लिरहेको अवस्था छ। एकतिर नारा चलिरहेको अवस्था छ, गुन्जिरहेको अवस्था छ। तपाईँ भने एउटा भेलाको कार्यक्रममा गण्डकी प्रदेशमा आइरहनु भएको छ। यो माहौल देख्दाखेरि तपाईँलाई कतिको उत्साहित हुनुहुन्छ तपाईँ?
होइन, म चाहिँ एकदमै यस्तो छ क्या, हरेक बिहिबार आउने अनि रवि दाईको चाहिँ रवि लामिछानेज्यूको चाहिँ स्ट्याटसहरू आउने, आज रवि लामिछानेज्यूले न्याय पाउँछ होला है, आज रवि लामिछानेज्यू छुट्नुहुन्छ होला है, यो हरेक पर्खाइ भयो, हरेक पीडा भयो होइन। जुन पर्खाइको अनि पर्खाइमा फेरि त्यो कुराहरू हुँदैन, फेरि उही कालो मुख लगाएर बस्यो, हरेक नेपालीको चाहिँ अनुहारमा एकदम कालो हुने होइन। त्यस कारणले गर्दा यो चिज चाहिँ आज पुरा भएको छ र जुन हिसाबको चाहिँ आज हर्ष र उल्लासमय यो चाहिँ एउटा सेलिब्रेसन पनि भएको छ। र साँच्चीकै यो नेता यत्तिको सेलिब्रेटी भएको त यो दुनियाँमा यो पहिलोचोटि होला मेरो विचारले होइन। र साँच्चीकै कसम सबै नेताहरूले एकदम वितृष्णा जनाएको छ। कसैको चाहिँ नेताको चाहिँ नाम लिने बित्तिकै त्यो कागती पानी खाएको जस्तो अनुहार अमिलो हुने होइन।
हजुर,
तर रविको चाहिँ नाम लिनलाई चाहिँ बाआमा हत्तुर, हजुरआमा हत्तुर, बच्चाहरू हत्तुर, जेनेरेसन सबै हतार भनेको कस्तो खालको सेलिब्रेटी होला होइन, अचम्म लागेको छ। र म राम्रो काम गर्नु पर्दो रहेछ, राम्रो काम गरिसकेपछि त्यसको रिजल्ट राम्रो आउँछ, जनताले एकदमै राम्रो मान्छ भन्ने कुरा चाहिँ रवि लामिछानेज्यूबाट सिक्नुपर्छ। र केही साथीहरूले पनि राम्रो काम गर्दै आउनु भएको थियो, तर उहाँले चाहिँ पुरा गर्न सक्नु भएको छैन होइन। अब वास्तवमा म एउटा पार्टीमा प्रवेश गरिसकेपछि अब उहाँहरूको गुणगान खासै गाइरहनु पर्छ जस्तो मलाई लाग्दैन। अब मैले रविलाई कसरी नम्बरी बनाउने, कसरी जनतामा रवि, अब आज त अब हेर्नुहोस् 72को भूकम्प आइसकेको छ नेताहरूको यो ढुकढुकीभित्र चाहिँ ठुल्को। आज राति सपनामा तिनीहरू तीनचोटि उठ्नेवाला छ, हेर्नुहोस् सपनामा तीनचोटि नेताहरू उठ्नेवाला छ, हेर्नुहोस् स्योर सर्ट।
भनेपछि रवि लामिछाने निक्लिने यो खबरले नेताहरूको घन्टी बजिसकेको अवस्था छ ढ्याङ्ग्रो मुटुमा।
होइन, यहाँ अब हार्ट एट्याक आउनेवाला छ। आज डिप्रेसनको औषधि खान्छ यिनीहरूले होइन। अब बेलुका चाहिँ तपाईँको चाहिँ औषधि नखाइकन निन्द्रा लाग्नेवाला छैन। त्यस कारणले गर्दाखेरि आज यस्तो खालको यो देशले भनिहाल्यो नि, हामीले पहिला नै सुन्न खोजेका थियौँ। र अर्को कुरा चाहिँ म यति धेरै खुसी छु कि उहाँदेखि यति धेरै खुसी छु कि म होइन, म जुन खालको रविको दाईको एकदमै कमी हुनु दिनुहुन्न, साँच्चीकै हामी छौँ नि त भनेर मैले काहीँ केही पनि कसैलाई पनि नसोधिकन मैले निकैचोटि सोचेर होइन, अब ढिलो हुन्छ है, म अब प्रवेश गर्नु एकदम ढिलो हुन्छ साँच्चीकै, अब मैले छिटोभन्दा छिटो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गरेन भने हुँदैन भनेर म आज कति लगभग एक हप्ता भयो होइन, त्यही बिहिबार हो ल
हजुर, एक हप्ता होइन, सरलाई त्यही दिन भन्नुभएको थियो अब रवि दाईको कमी कमजोरी म हुन दिन्न भन्नुभएको थियो। आज रवि लामिछाने छुट्नु
हो, एक हप्तापछि, एक हप्ता अगाडि मेरो इन्ट्री भएको हो।
हो
हामीले आशा पनि गरेका थियौँ कतै रवि दा आज छुट्नु त हुन्न भने नि,
होइन। तपाईँको फोटो जोडेर के भन्यो भने सामाजिक सञ्जालमा त रवि लामिछानेको रिहाई भयो, रवि लामिछाने जस्तै व्यक्ति आएको कारणले गर्दा रविको रिहाईमा चाहिँ अहिले चाहिँ बाजा बज्यो घन्टी घरमा भन्नेहरू पनि आइरहेको थियो सामाजिक सञ्जालमा। त्यो कुरा त अहिले सत्य भयो नि त फेरि।
सत्य भयो। त्यो बेलामा रवि दाई र मेरो चाहिँ त्यो जुन अर्को एउटा खबर बुलेटिनले सेम माला लगाएर भेटेर त्यो कस्तो राम्रो त्यो भिडियो बनाएर पठाउनु भयो, म आफै चकित भयो क्या त्यो फोटो भिडियो आउँदाखेरि होइन। वास्तवमा मैले यो एकदमै रियालिटीमा सोचेको पनि थियो क्या, मेरो दिमागमा यस्तो कास्ट हुनु पायो भन्ने हुन्थ्यो नि त, अब हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन थाहा थिएन नि त होइन।
हजुर,
तर आज सेम भयो, एक हप्ता म अगाडि गएँ, एक हप्तापछि दाईको इन्ट्री भयो क्या होइन। आज दाई
हेर्नुहोस् त, पुसको 3 गते, पुसको 3 गते, पुसको पहिलो होइन, एकदम यस्तो अहिलेको एउटा चाड आइरहेको छ होइन, एउटा यस्तो चिसो मौसम छ, यस्तो मौसममा खुसीको खबर बाटामा आउँदा आउँदै, बाटोमा आउँदा आउँदै तपाईँ ओर्लिन पाएको छैन, पोखरामा ओर्लिन पाएको छैन, खुसीको खबर आएको।
पुस गन्ते एकदम। म अब एउटा मात्रै कुरा भन्छु तपाईँहरूसँग है।
हजुर
म आज त्यत्रो सोचेर विचार गरेर होइन, म कुनै दलसँग आबद्ध नभएको मान्छे, कुनै पार्टीसँग आबद्ध नभएको मान्छे होइन।
हजुर हजुर
हिजो हामीले भनेको थियो एउटा चाहिँ आस्था थियो, त्यो आस्थालाई एउटा भोट 79मा नयाँ पात्र नहुँदाखेरि।
हालेर आएको मान्छे म अवसरवादी भएको भए हरेक पार्टीमा गइसक्ने होला क्या, कसैको केही पनि विश्वास ठिक छ।
होइन, तपाईँलाई त अवसरवादी भन्यो नि त अजय सर, तपाईँलाई कुनै पनि रासपाले कुनै पनि पद दियो कि कुनै पनि लोभ दियो कि न टिकटको लागि जानु भएको हो कि भनेर तपाईँलाई आक्षेप आइरहेको छ।
धेरै साथीहरूलाई गाह्रो भएको छ आज, धेरै साथीहरूलाई गाह्रो भयो आज, धेरै साथीहरूलाई गाह्रो भयो आज। किनभने मेरो पनि माइलेज के हो, कसो हो, म कस्तो थियो भन्ने कुरा त त्यो अस्ति थाहा उहाँहरूलाई थाहा पाए, विभिन्न कुदिराखेको छ होइन, हरेक भिडियोहरू कुदिराखेको छ।
हजुर
मैले भन्नु खोजेको चाहिँ के हो भने साँच्चीकै तपाईँसँग राम्रो कर्म छ, गर्न सक्नुहुन्छ, काम देखाउनुहोस्, आउनुहोस् होइन। पद भन्ने कुरो चाहिँ साँच्चीकै काम गरिसकेपछि आउने हो।
हजुर
उहाँहरूको महाधिवेशन अब हुँदैछ, महाधिवेशन भएपछि त्यहाँबाट कामको आधारमा आफ्नो ठाउँमा राख्ला, त्यो आफ्नो ठाउँमा कुरा हो क्या।
हजुर हजुर।
तर पद लिएपछि मात्रै म काम गर्छु भनेर जो मान्छेले बार्गेनिङ गर्छ नि त्यो मान्छेले कसम से काम गर्नेवाला छैन क्या। त्यस कारणले म भन्दैछु नि, साँच्चीकै तपाईँलाई नेपाल बनाउनै छ, साँच्चीकै तपाईँलाई सबै कुरा राष्ट्रिय स्वतन्त्र पार्टी ठिक छ भने बाँकी तपाईँले किन अड्काएको छ भने कोही कोही आउने लिने नि, तपाईँ आउने भएपछि अनि
होइन, तर अजय सर तपाईँलाई अलि धेरैजनाले खड्किएको कुरा छ के, तपाईँमा राजा अजय श्रेष्ठ, भाइरल अजय श्रेष्ठ भनेर पछिल्लो समयमा बालेनलाई बोकेर हिँडेका अजय श्रेष्ठको एउटा ट्र्याकै चेन्ज भयो, बालेनबाट कसरी रविमा गयो भनेर चाहिँ तपाईँलाई धेरैले यो प्रश्न गरिरहेका छन्।
हो
बालेनको किताबमा भएको अजय श्रेष्ठ किन रविको किताबमा सर्यो भन्ने त आरोप त तपाईँलाई छ नि त फेरि यो।
गजब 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 राम्रो छ क्या। मैले भन्नु खोजेँ नि, यो देशको प्रधानमन्त्री बालेन हुनुपर्ने होइन। आज बालेनको कारणले यो देश यो अवस्थामा आएको होइन। आज फलाम चाहिँ चिसो भइसक्यो, अब त्यसको केही पनि बन्दैन। कसो कारणले? बालेनको होइन, अरू कसको पार भयो त?
ए भनेपछि बालेन फलाम जस्तो चिसो भए,
बालेनलाई हिजो जस्तो नेपाल बनाउँछु त्यस्तै नेपाल बन्ने अवसर थियो कि थिएन? हिजो उहाँहरूलाई चाहिँ नि एक रात कटाउनु पाए म बाँच्थेँ कि भन्ने अवस्था पनि थियो नि। त्यो अवस्थामा बालेनलाई प्रधानमन्त्री बनाउन लाग्यो होइन साराले, अनि बालेन कहाँ लुकेर बसेको छ त? मैले त्यो खालको बालेन खोजेको होइन नि, मैले त रवि जस्तो खोजेको हो खास साँच्चीकै।
ए भनेपछि बालेन खुल्ला किताब भएनन्, जनताको नेता खुल्ला किताब जस्तो हुनुपर्छ।
कसरी भयो त? होइन, उहाँ 32 वटाको अध्यक्ष हुनु आएको रहेछ, त्यही हुने मात्रै उहाँको सोच रहेछ भने न अब मैले चलाउन नजानेको मान्छेलाई प्लेनको चाबी दिएर त होला त, त्यो त एक्सिडेन्टै दुर्घटनै होला नि।
हजुर
उहाँलाई पनि खाइदिएन भनेर दुःख चाहिँ होइन, तर देशलाई यो अवस्थामा पुर्याउनमा बालेनको ठुलो हात छ कि बालेनले हिजो भनेको भए आज त हेर्नुहोस् त यो संसद चाहिँ फेरि पुनर्जीवित गर्नुपर्छ भन्ने पनि मान्छेहरू आएको छैन। कसो कारणले भयो त? हिजो जे भने त्यही हुन्थ्यो, हिजो के भने हुन्थ्यो नि? साँच्चीकै हिजो छ नि, म भन्छु हिजो रवि दाई छ नि बाहिर भएको भए, साँच्चीकै रवि दाईलाई कास्ट यस्तो केही पनि नभएको भए सिधै बालेन सालेन कसैको नाम आउँदैन थियो कि रवि दाईको नाम आउँथ्यो।
हजुर।
आहा कति मजा आउँथ्यो के रवि दाईले यतिखेरसम्म त्यो भएभरका धेरै त होइन 90% भित्र हालिसक्थ्यो, कामै त्यही हुन्थ्यो।
तर अजय सर अहिले एउटा तपाईँले भनेको कुरालाई चाहिँ 90% जान्छ भन्ने कुरामा चाहिँ जेनजीका अगुवा सुदन गुरुङले पनि अहिले के लेखेका छन् सामाजिक सञ्जालमा, रवि रिहाई भएपछि उनले के भन्यो भने अबको देशको ट्र्याक लिने बाटो चाहिँ अब रवि लामिछाने बन्नेछन् भनेर सुदन गुरुङले सम्म रवि लामिछानेलाई बधाई दिएको अवस्था छ। अहिले हेर्नु त सामाजिक सञ्जालदेखि लिएर हरेक गाउँ बस्तीमादेखि लिएर सहर विदेशतिरदेखि लिएर देश देशतिर सबैतिर त अहिले रासपामय रविमय भएर आज खुसीको खबर आइरहेको अवस्था छ नि त फेरि।
त्यही त मैले भन्छु के, म रवि दाईको महत्त्व किन भयो सबैजनाले बुझिसक्नु भएको रहेछ। मैले त रवि दाईसँग प्रत्यक्ष नै कुरा बुझ्छु, उहाँ यति यति इनर्जेटिक मान्छे हुनुहुन्छ कि उहाँलाई त त्यो भित्रको भाइब्स आइसकेको छ क्या। अब के के गर्ने मात्रै होला क्या उहाँले त, अब कसो कसो गर्ने, सङ्गठन कसरी बनाएर ल्याउने, कसम चाहिँ 2 घन्टाभित्र पनि सबै कुरा मिलाइसक्छ भोलि। अलि उहाँले ट्याक्क टाइम ल्याओस्, 2 घन्टाभित्रमा रवि दाईले लगभग सबै कुरा उहाँले मिलाउन सक्नुहुन्छ क्या।
होइन, नखु रासपामय भएको छ हेर्नुहोस् त, भोलिदेखि त नखु त मसान घाट हुने अवस्था पुग्यो त। रवि लामिछाने भनेपछि नखु कारागार त्यहाँको पसलहरू छरछिमेकीहरूले हामीले इन्टरभ्यू लिएको थियो, रवि यहाँ भएपछि त पसलको व्यापार बढेको अवस्था छ, नखु पुरै पुरा रासपामय भएको अवस्था छ भनिरहेको छ। अब त त्यो त खाली हुने अवस्था आयो, मसान घाट हुने अवस्था आएको छ नि त फेरि हेर्नुहोस् त,
होइन, अब यस्तो छ, अब उहाँहरूको केही चिजले त्यो अवस्था देखियो होला, त्यो अवस्था भएको होला। अब त्यो चिज चाहिँ कस्तो हुन्छ भने अब देशमा रविमय भयो, अब चाहिँ अब किङ is ब्याक, देशमै रविमय भयो।
देशै रविमय भयो।
कसो हो, के हो, कहिले हो होइन, म भित्र पनि चिन्ता त छ नि होइन, होइन तैपनि होइन एउटा न एउटा त्यति बेलासम्म त रवि दाई निस्किसक्छ, त्योभन्दा अगाडि नै दाई निस्किसक्छ।
हजुर छ।
साँच्चीकै सङ्गठन चाहिँ सङ्गठित बनाएर सिङ्गो नेपाललाई रासोपा बनाऊ, त्यसपछि दाईलाई थपक्क दिनुपर्छ भन्ने हामीलाई पनि थियो। तर दाई अब निस्किसकेको छ। यस्तो आँट भरोसा मिलिसकेको छ कि अब हिजो मैले जसरी बोलेको थियो त्यसरी नै हुनेवाला छ। साँच्चीकै दुईचोटि जति दाइसँग मलाई पनि हिँड्नु पर्नेछ, त्यो ठाउँमा गएर म पनि बोल्नु पर्नेछ। त्यस कारणले त्यसपछि चाहिँ कसरी सङ्गठित भएर देशमा रासोपामय कसरी बनाउने भन्ने कुरा चाहिँ त्यो एउटा मात्रै किराले मलाई टोकिरहेछ। त्यस कारणले पनि यो अवस्थामा हामी आज त्यहाँ नभएर के भयो त, यो आज त्यही कामैले हिँडिराखेका छौँ नि त हामी, त्यसैको लागि नै आज दौडिराखेका छौँ नि त, हो कि होइन?
हजुर, होइन, रवि दाई जेलमा हुँदा पनि तपाईँहरू त्यत्तिकै सक्रिय हुनुभएको छ। पछिल्लो समय 7 दिन यतापट्टि जब तपाईँ राजसभा प्रवेश गर्नुभयो, राजसभा प्रवेश गरेपछि अजय श्रेष्ठ पुरै देशभरि नै हल्लाउनको निम्ति हिँडिरहेको अवस्था छ, हो भन्न सकिन्छ यसलाई?
100% होइन। म त्यहाँ गएर के त्यो उहाँको त्यो साधारण सदस्य म नलिए पनि हुन्थ्यो नि भने क्या। मलाई कस्तो भने साधारण सदस्य लिएपछि काम गर्ने लाइसेन्स पाइयो क्या मैले, होइन? अब मलाई त्यो भन्दा दिल खोलेर रासोपा हुनु पाइयो, हो भन्न पाइयो।
दिल खोलेर राजसभा हो भन्न पाइयो होइन, छाती खोलेर।
र मैले अब होइन
तर तपाईँलाई त झोले नै भयो भन्छ नि त। सामाजिक अभियन्ता तथा युवा व्यवसायी अजय श्रेष्ठ झोले भए।
भोलिदेखि त अनि म रवि दाईको झोलै त बोकेर हिँड्ने हो। अनि रवि दाईको झोला बोकेर हिँड्ने कहाँ कहाँ हो रवि दाईको झोला बोक्ने, लखर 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 हिँड्ने। त्यहाँ यस्तो गलत मान्छे हो भने गाला पड्किने गरी दायाँ बायाँ छैन, औषधि बोकेर हिँड्ने। म अब त्यो किताबको मान्छे हो, त्यो केमिस्ट्री मिलेर त रवि दाईसँग छु होइन।
हजुर,
भोलि सर आउने हुन्छ हजुर यसो गर्ने यताउता मलाई भनेपछि म सबैलाई त्यो उडुसको औषधि छर्दिहाल्ने, त्यहाँ छेउमै पार्नु नदिने। म त त्यो मान्छे, त्यो अब त्यो लाइनको मान्छे हो। त्यस कारणले चल्दैन चल्दैन चल्दैन।
भनेपछि चाप्लुसी, राजसभामा चाप्लुसी चल्दैन, नातावाद चल्दैन, सुबावाद चल्दैन।
त्यो अजय श्रेष्ठले पनि गर्दैन, नातावाद किर्तावाद यो गरिदिनुहोस् त्यो गरिदिनुहोस्, हात जोड्यो भने त्यसलाई त ब्लकै हानिदिनु पर्छ, त्यसले बिगार्दैछ नि त। त्यो टाइपको मान्छे देख्नु भयो भने तपाईँहरू काठमाडौँदेखि यात्रामा देख्नु भएन मलाई, मेरो बानी थाहा छैन।
हुन त 100 चोटिभन्दा बेसी कल आएको छ अझैको, देश विदेशबाट कल आएको अवस्था छ।
मलाई आएको देश विदेशबाट हरेक जे होस् उहाँहरूलाई पनि एउटा चाहिँ के हो अजय भन्ने फोन गरेपछि उहाँहरूलाई आनन्द हुन्छ अरे। म फोन गर्छु, रिसिभ गर्छु, कमसेकम दाईको प्यास कता कता मसँग मेटाउ होला। अब म जस्तो मान्छेहरू धेरै हुनुहुन्छ होला, तर पनि उहाँको कुरा चाहिँ मसँग गर्ने भएको भएर मलाई चाहिँ एकदमै फोन आइराखेको छ। तैपनि मैले सबै हुन्छ यहाँ हुँ भनेर उहाँहरूलाई त्यो ठाउँमा राखिराखेको छु, तपाईँहरू जम्मा हुनुहोस् भन्नुहोस्। तर अहिले मलाई एकदम म एकदम धेरै खुसी छु, एक्साइटेड छु म।
अनि भोलि अजय सर, आज रविको जुन रिहाईको लागि उच्च अदालतले बुटोल इजलासले रिहाईको लागि दिएको अवस्था छ र भोलि मात्रै रिहाई हुने, बुटोलमा पठाउने भन्ने कुरा आइरहेको छ। बुटोल उच्च अदालतमै पठाएर त्यहाँबाट प्रक्रिया मिलाएर रवि लामिछानेलाई छुटाउने भनिरहेको छ। अजय श्रेष्ठको त्यहाँ उपस्थिति हुन्छ कि हुँदैन यहाँ?
ए धन्यवाद। अब एकदमै मैले मिस गरिराखेको छु होइन, एकदमै मिस गरिराखेको छु मैले है।
हजुर,
मैले चाहिँ अब किनभने त्यो ठाउँमा म आज कास्ट हो त भन्छ नि एउटा फिल्ममा होइन, आज म त्यहाँ भएको भए साँच्चीकै के हुन्थ्यो होला होइन।
त यति बेला अझै त्यहाँ भएको भए नाखुमा सबैभन्दा अगाडि कार तेर्सेर अझै पुगिसक्थ्यो त्यहाँनिर।
म झ्याप्पै म होइन होइन भए म दाइलाई म एकैचोटि जेसुकै जेसुकै मेरो दाइ हो, म यसरी हक गर्न जान्थेँ कि त एकचोटि जेसुकै होस् मलाई त्यहाँ पुलिसले छेको चाहिँ म एकचोटि दाइलाई चाहिँ भेट्नै पर्ने भन्ने त्यस्तो चाहिँ मलाई मन थियो होइन। तैपनि आज
होइन, अझै त फेरि यस्तो व्यक्ति हो नि त, कुलमानसँग त्यत्रो समय हिँड्यो, कुलमानले डाके, त्यहाँ कुलमानले लत्याइदियो, बाल्नुको किताबमा थियो, बालेनले उ गर्यो, हर्कको किताबमा हुनुहुन्थ्यो, हर्कलाई पनि त्याग्नुभयो। तपाईँले किन तिनीहरूमा केही भिजन देख्नु भएन त्यहाँ?
भिजन मैले देखिया हो क्या, तपाईँ र म आएको बाटो आज कुलमान दाई भइसकेपछि चिल्लो चाप्लो भएको छ नि त, धेरैचोटि काम तीव्र गति उहाँहरू चाहिने हो क्या होइन।
चाहिने हो,
उहाँहरूले सङ्गठित हुनु केले रोक्यो? हेर्नुहोस्, कुर्सीले रोक्यो होइन त।
कुर्सीले रोक्यो अझै सर, कुर्सीले रोक्यो।
हो, भिरमा जाने गाईलाई काँध थाप्नु राम राम भन्नु सकिन्छ, काँध थाप्नु सकिँदैन होइन।
राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिन्छ? हजुर,
अब हेर्नुहोस् माहौल, अब माहौल हेर्नुहोस्, कसैलाई पनि पत्याइँदैन, लुसुक लुसुक उहाँहरू साधारण सदस्य लिएर खुरु खुरु छिर्नुपर्छ। अब
छिर्लान् र त्यहाँ।
नछिरे बस्छ एक्लै बस्छ, अब के गर्नु, उपाय के त, अरू के भन्नु न, केही फरक पर्दैन।
तर केही व्यक्तिले एमालेका केही व्यक्तिले हेर्नुहोस् त, एमालेको महाधिवेशनमा आज केपी शर्मा ओलीको प्यानल जितिएको अवस्था छ।
ए कसैलाई खुट्टा ढोक्नै पर्दैन।
हेर्नुहोस् त, केपी ओलीले त्यता जितिरहेका छन्, रवि यताबाट रिहाई भइरहेका छन्, बाघो त्यताबाट गइरहेका छन्, पेले उताबाट निक्ले, फुटबलको पेले भन्थे, पेले उताबाट जित भएको छ भने बाघ यताबाट खोरबाट निक्लिएको अवस्था छ।
हेर्नुहोस्,
यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब यसलाई यसरी हेर्छु, उहाँ टिकटिके फोन, हामी 17 प्रो म्याक्स भन्छु क्या हामी त अप टु डेट।
यसको मतलब के हो त?
जनताले चाहना, जनताको मन मनमा बस्नु सफल भएको रवि लामिछाने आज निस्किएको छ। सबैले अब कागतीको मुख, त्यो कागती पानी खाए जस्तो मुख अमिलो पारेर जो बस्नु भएको छ, अब उहाँहरूको त हामी के कुरा गर्ने हो होइन, हामीलाई कसैको कुरा गर्नु पनि छैन। तर Rabi is back, king is back. साँच्चीकै हाम्रो घर हामी कसरी बनाउने हो, कसरी रासोपामय भन्ने हो, हामी त्यो तिनीहरूको कुरा काटेर हिँड्नुपर्ने फुर्सद पनि छैन हामीलाई। हेर्नुहोस्, हाम्रो आफ्नो चाहिँ पार्टी सबैभन्दा ठुलो कसरी बनाउने, यो हामी यसमा एकदम व्यस्त हुनेछौँ।
हजुर,
र अरू दायाँ बायाँ कसले के गर्छ कसो गर्छ त्यससँग चिन्ता मनन केही पनि नगरौँ।
भनेपछि एमालेमा चलिरहेको म झोले हो भन्ने जुन अभियान थियो नि, त्यो अभियान त्यसमा राष्ट्रमा पनि चले त्यसो भए के हो त?
झोले भयो भन्नुभयो रवि लामिछानेको।
सबैभन्दा कुरा त के हो भन्ने नि, तपाईँले झोला कस्तो मान्छेको बोक्ने हो के? देश लुटेर बर्बाद पार्ने मान्छेको झोला बोक्ने हो कि देश चाहिँ इन्जिनियरिङ हिसाबले देश समृद्ध नेपाल बनाउँछु भनेर बोक्ने झोला बोक्ने हो के? कुन झोला बोक्ने तपाईँले के? त्यो झोला म जुन खालको देश बिगार्ने, देशलाई भ्रष्टाचारलाई सिद्ध्याएर बर्बाद बनाएको मान्छेको झोला फालेर त्यो देश बनाउने मान्छेको झोला बोक्न चाहन्छु के म।
भनेपछि रवि लामिछानेको झोला बोकेर तपाईँ रवि लामिछानेको झोले बन्न तयार छ
त्यही झोला बोकेर तपाईँले झोले भन्नुहुन्छ भने त्यो तपाईँहरूको कुरा हो क्या, होइन? त्यो तपाईँहरूको कुरा हो। तर देश बनाउने झोला चाहिँ म बोकेर यो देश समृद्ध देश जसले त्यो कल्पना गरेर त्यो भित्र चाहिँ देश बनाउने एजेन्डाहरू राखेको छ, देश बनाउने डायग्राम नक्सा राखेको छ, त्यो झोला बोकेर हिँड्न चाहन्छु म।
भने झोला पनि राम्रै मान्छेको बोक्न तयार।
राम्रो मान्छेको झोला बोक्न तयार छु म।
तर नखुमा अन्तिममा नखुमा चाहिँ आज 10,000 भन्दा बढी मान्छेहरू आएको तपाईँहरूलाई हामीले देखाइरहेका छौँ यो दृश्य।
हो हो हो
ज्वाला सरोलाको लाइभबाट देखिरहेको छ यो कुरा होइन। आजै रवि लामिछानेका समर्थकहरू, रासपाका समर्थकहरूले आजै चाहिँ रवि लामिछानेको रिहा नहुने भनिसकेपछि, रूपन्देही जानुपर्ने भनिसकेपछि आज त्यहाँ यति बेला आक्रोशित पनि भएका छन् क्या, रिस पोखिरहेका छन्।
हो हो।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? रिसाउनु पर्ने स्थिति हो यति बेला?
होइन होइन होइन, यो रिसाउनु पर्ने अवस्था होइन। यो चाहिँ किनभने भिडले जो मान्छेलाई एकदम चाहिएको छ, निस्किनै पर्छ भन्ने छ नि, त्यो उहाँहरूको एक किसिमको आक्रोश हो। तर यो आक्रोशलाई हामीले चाहिँ त्यसरी स्वीकार गर्नु हुँदैन। कानुनी पद्धति अनुसार जसरी निस्किनु भएको छ, कानुनी प्रक्रिया हुन्छ नि त, होइन? यत्रो दिन चाहिँ कुर्नु हुने, भोलि आज एक दिन कुर्न नआउने भन्ने हुन्छ त। त्यो प्रक्रिया अनुसार उहाँहरूले निस्किनुहुन्छ, त्यसको लागि चाहिँ आक्रोश गर्नुपर्ने अवस्था छैन खास है त।
Thank you so much.
हस् त, नमस्ते,
यति बेला हाम्रो माझमा हुनुहुन्छ रासपाका युवा नेता अजय सर हुनुहुन्छ। अजय सर, तपाईँलाई मिडियामा स्वागत छ।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
यति बेला 77 जिल्लामा रवि लामिछानेको उत्साहको निम्ति धेरैजना व्यक्तिहरू लाइभदेखि लिएर हरेक कुरामा तहल्का मचिरहेको अवस्था छ भने।